त डोको सोको पनि त्यही छ होइन उता?
दिदीको त झोला पनि छैन, लुगाहरू पनि केही पनि छैन त।
झोला पनि छैन, कपडा पनि छैन, गई कहाँ त?
कहाँ चाहिँ गयो होला त छोरी?
तिमी गएरै छोड्यौ है। तिम्रो उपचारको लागि मैले पैसा जुटाउँदै थिएँ नि।
चिन्ता नलिनु बाबु, मुना फर्केर आउँछ।
तर मलाई त लाग्दैन फर्केर आउँछ जस्तो।
आउनै पर्छ, किनकि यो समाजको उदाहरण बनेर देखिनु छ। यो समाजलाई यो देखाउनु छ कि।
तर कसरी? अहिले ऊ विधवै भएर भागेकी होइन, उसलाई त क्यान्सर लाग्यो भनेर भागेकी। कसरी उदाहरण बन्छ र खै? मैले गर्दै थिएँ नि, पैसा पनि जम्मा गर्दै थिएँ, रोग पनि निको हुन्छ अरे। कति ठाउँमा सोधी खोजी गरेँ, कति धाएँ, कति कुदेँ, तर लास्टमा
मुना पक्कै चितवन गएकी होली। अलि छिटो गइयो भने मुगलिनमै भेट हुन सक्छ।
यो त मुना होइन र भनेको।
चितवनतिर गएकी छैन, मुना बर्दिवासतिर लागेकी छे।
कसले भन्नु बुवा हजुरले?
अब चितवन किन जाने त? चितवनमा उसको आमा पनि छैन, अब म यतै छु। बर्दिवासमा उसको मामा छन्, सायद ऊ मामा घर गएकी हुन सक्छ।
यास्के किन गर्यो यस्तो? यास्के भकुण्डे बेसीमा ल म आइहालेँ।
ए अहिले आउँछस्? ए ल ल ल।
ज्वाइँ साहब, के भयो?
हजुरको अनुमान सही निस्क्यो बुवा। मुना बर्दिवासतिरै जाँदै रहेछ। कुण्डे बेसीमा एउटा माइक्रो खाजा खाने ठाउँमा खाजा खाँदै छिन् अरे। मेरो एउटा यास्के भन्ने साथी थियो, उसलाई मुना र मेरो बारेमा थाहा थियो, त्यही भएर फोन गरेर भनेको। अहिले सन्देश कहाँ छ?
घरमै छ।
म सन्देशलाई लिएर गएँ।
तुलसा सरी, बिचरा यी चन्द्रे ज्वाइँको पनि टिठै लाग्छ मलाई। त्यो मुनाको र यिनको बिहे गराइदिन पाए मलाई पनि पुण्य नै हुन्थ्यो। के गर्नु, कहिले के कुराले रोक्छ, कहिले के कुराले रोक्छ। यिनको त गरम पनि कस्तो छ कुनि।
पुण्य मात्र होइन बुवा, उहाँहरूको घरजम गराइदिनु त हाम्रो कर्तव्य पनि हो नि बुवा।
तुलसा, एकछिन पर्ख।
तिमीले आफ्नो श्रीमानको मर्यादा नराखेको कि मलाई नटेरेको?
किन मैले त्यस्तो किन नराम्रो भनेको छु र बुवा हजुरलाई? चन्द्रे बाबु र मुनाको घर बसाइदिए मात्रै भनेको त हो नि। यो त मैले पटक पटक भनिरहेकै छु। तपाईँ यो कुरामा बिचमा नआएकै राम्रो।
कसरी मुनासँग चन्द्रले बिहे गर्दो रहेछ हेर्छु म पनि।
मुकेश, आमा
है
चिया खान आउनु।
आमा,
के हो
आज तपाईँसँग अन्तिम कुरा माग्छु।
अन्तिम कुरा? के हो त्यो अन्तिम कुरा भनेको?
अहिलेसम्म धेरै कुराहरूको प्रस्ताव राखेँ आमा, तर कुनै पनि कुराको राम्रो प्रतिफल आएन। आज तपाईँसँग अन्तिम कुरा माग्छु आमा, त्यसपछि हामी काठमाडौँ जान्छौँ।
अन्तिम कुरो मागेर काठमाडौँ जान्छु। ल भन, के हो तेरो त्यो अन्तिम कुरो? मैले सक्ने र दिन मिल्ने भएदेखि दिन्छु, होइन भनेदेखि सक्दिनँ भन्छु। ल सुनाउ त के रहेछ तेरो अन्तिम कुरा?
भइगयो मुकेश, छोडिदेऊ, केही पनि भन्नु पर्दैन।
होइन कुरो के हो भन्न त भन, के रहेछ मैले थाहा पाउनु पर्यो नि।
मैले पर्दैन भनिसकेँ है।
फेरि के भयो तिमीहरूलाई?
बुवा, हामी त आज काठमाडौँ जान लागिरहेको।
किन?
मुकेश, अघिको कुरो के हो तेरो? यो भन त, स्पष्ट भन त। के भन्न खोजेर चुप लाग्यो त भन्न। मुकेश के हो भन्न भन।
आमा, त्यो हाम्रो भागको जग्गाको लाल पूर्जा चाहिँ निकाल्नु पर्यो भनेर, यो मेरो भन्दा पनि आरतीको कुरा हो आमा।
किन चाहियो तिमीहरूलाई लाल पूर्जा? म नभएको बेलामा आमाले सबैलाई जग्गा छुट्याएर दिएकै छ, आफ्नो जग्गामा कमाएर खाऊ न। किन चाहियो अहिले लाल पूर्जा? आफ्नो भएको जग्गा बेचेर हिँड्नलाई?
यसरी त हामी चेपुवामा परियो त बा।
चेपुवामा परियो रे? कसरी परिस् त चेपुवामा? हँ, कान्छो छोरो भनेर झन् मैले माया गर्दा काखी च्याप्दाखेरि चेपुवामा परे रे। के हो चेपुवामा पर्ने भनेको? हँ, बाउबाजेले खतरा दुःखले जोगाएर राखेको सम्पत्ति बेच्न पाएन भनेर त चेपुमा परी छैन? तँलाई लाज लाग्दैन? पौरख गरेर खानुपर्छ, कमाएर खानुपर्छ। हँ, भएको सम्पत्ति बेच्न पाएन भनेर चेपुवामा।
तिमी हिँड भित्र।
लाजको मर्दो छोरा मान्छे भएर
हिँड भने सुनेनौ? आफ्नो आठा र कालोमा बार ठोक्छौँ अब हामी।
ठोके हुन्छ। बाँध ठोक्ने हो कि आँट ठोक्ने हो? हिम्मत छ भनेदेखि इँटा ल्याएर, ढुङ्गा ल्याएर, सिमेन्ट ल्याएर पर्खाल ठोक, म त खुसी हुन्छु नि।
ठोक्छौँ, आफ्नो जग्गा हो, आफ्नो हकको कुरा हो, हामी बारै ठोके नि पर्खालै ठोके पनि तपाईँको कुरा होइन, बुझ्नुभयो?
आमामामा, कति मुख चलाउन जाने आए। कमाइ धमाइ केही छैन, माइतीका कुरा सुन्यो, पोइलाई उचाल्यो, बाउबाज्या सम्पत्ति बेच्न पाइन भनेर ठुला कुरा गर्ने मसँग? हँ, दिन्न म।
बाबाको जात्रा यही घरमा हुँदो रहेछ होइन? जग्गा भाग लाएर दिन सक्ने अनि आफ्नो जग्गाको लाल पूर्जा निकाल्छु नि त भन्दा यत्रो रमिता गर्नु पर्ने होइन तपाईँलाई?
हुन्छ, किन हुन्न? हुन्छ। कस्तो मेरो जग्गा, आफ्नो जग्गा मेरो हो यो। मैले भाग लाएर गरी खा भनेर दिएको, पौरख गर्नलाई दिएको, बेचेर खानलाई दिएको, तिमीले कमाएको हो यो।
अनि मेरो हो भन्ने मान्छेले भाग लाएर दिनु भयो त?
चुप, दिन्न म, दिन्न, दिन्न, बेच्न दिन्न। सक्छौ भने गरेर खाओ, पौरख गरेर खानलाई दिएको मेरा बाउबाज्या सम्पत्ति तिमीलाई बेचेर खान दिन्न। हुन्न भने बाटो लागे हुन्छ, गए हुन्छ आफ्नो बाटो लागेर।
गर्छौँ कि भनेर बार नलगाउनु न, हामी जे पनि गर्न सक्छौँ।
ल गरेर खाऊ, पौरख गरेर खाऊ, यो पुर्खाको सम्पत्ति बेचेर जान चाहिँ दिन्न। ल अन्त होस् नहोस् मेरो घरमा यो चलन चल्दैन, दिन्न मैले। पौरख गरेर खा जा, दिन्न। होइन, के भयो हजुर? के भयो भने? के भयो? के भयो के? बाबु मुकेश, मुकेश, ए मुकेश आन, बाबालाई के भयो? के भयो? लामो सास मुकेश आन भनेको, छिटो बाबालाई गाह्रो भइसक्यो, आन। लामो सास, लामो सास, मुकेश आइज भनेको। एकछिन, लामो सास फेरि, एकछिन, एकछिन हजुर यहाँ अडिनु है। पानी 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 खानु त। बिस्तारै बिस्तारै, थोरै खानु, थोरै, बिस्तारै बिस्तारै, यता यसो यता, बिस्तारै। वाह, त अब बाउ मऱ्यो होला भनेर होला होइन यतिखेर? हेर, सास फेर्दैछन् बाउले, हेर जिउँदैछन् बाउ। कत्रो दुःखले हुर्काएको बढाएको छोरो बाउ पसारो पर्दाखेरि आइजु मुकेश, आइजु मुकेश भन्दाखेरि चुपचाप भित्र बसेर अहिले बाउ चुप लागेपछि बाउको सास गयो अब भनेर आएको त।
मैले तिमीहरूलाई हुर्काएको जन्माएको यही दिन देख्नको लागि? नलायक, मलाई आज दुःख लागेको छ मैले छोरो जन्माएकोमा, बुझिस्? हेर बाउको हालत। तँलाई नलायक, तिमीहरू जस्ता सन्तान जन्मिनुभन्दा त बरु मेरो कोख बाँझो भइदिएको भए मेरो कोही थिएनन् र कोही आएनन् भनेर ढुक्क हुन्थेँ म। मलाई आज आफ्नै कोखसँग गुनासो छ। नलायक, नदेखा मलाई तेरो त्यो अनुहार। जा भित्र जा, जे पर्छ म गर्छु, म गर्छु। ठिक हुन्छ, नआत्तिनुहोस् है, नआत्तिनुहोस्, ठिक हुन्छ। जा भनेको भित्र।
भएको भएको छोडिदेऊ।
कस्तो छोडिदेऊ? किन छोडिदेऊ? किन छोडिदेऊ? सधैँ छोडिदेऊ यिनीहरूलाई, सधैँ माया गर्नु यिनीहरूलाई। हामीले आजको दिन देख्न लागि जन्मा हो यिनीहरूलाई। बाउको यो हालत भएर टहलेर मैले आइज आइज भन्दा नआउने सन्तानलाई अझै पनि माया गर्ने। हामीले यस्ता संस्कार त दिएका थिएनौँ नि। मैले यिनीहरूलाई गतिले संस्कार दिएको थिएँ, यस्ता थिएनन् यिनीहरू। जब यिनीहरूको बिहा भयो नि यिनीहरूले मैले दिएको संस्कार सबै भुले। आज आफ्नै आमाले बाउ ढल्यो भनेर बोलाउँदा नभुल्ने नलायकहरूलाई छोडिदिनु मैले।
समात समात भनेको सुन्दैनौ? हिँड। के हिँड भनिरहेछ? आमा, हामीहरू काठमाडौँ हिँडेको, त्यो हाम्रो भागको जग्गा दुईटा दाईहरूलाई दान गरिदिनुहोस्। त्यो हाम्रो भागको जग्गा दुईटा दाईहरूलाई दान गरिदिनुहोस्। होइन फेरि के भयो तिमीलाई? ल
आरती,
पसिनै पसिना भएको छौ त तिमी।
आरती, त्यो हाम्रो भागमा परेको जग्गाको लाल पूर्जा अहिले नमागौँ है, पछि मागौँला,
के यो मध्यरातमा लाल पूर्जाको कुरा गरेर? सुत चुप लाएर सुत, भोलि कुरा गरौँ न।
पछि।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
छोरी, तिमी कहाँ गएकी छोरी?
किन यसो गरेकी तिमीले?
त्यही त भनेको। ए मुना, के गरेको तिमीले यसरी? घरको सबै सदस्यलाई अज्ञानमा लगेर चाहिँ पिरो लिएर यसरी घर छोडेर हिँड्न मिल्छ तिमीले? हामी कति चिन्तामा पऱ्यौँ भन त। हिँड, भित्र हिँड। सन्देश लिएर हिँड।
भिनाजु।
चन्द्रे, फेरि मुनालाई फर्काएर ल्याइस्? कति माया गर्छस् के त मुनालाई? चन्द्रे, तेरो माया देख्दा त मलाई पनि माया गर्न मन लाग्यो। एकपल्ट अवसर then मलाई पनि।
कस्तो बिहानैदेखि चरक्क घाम छर्क्यो भने बेसरी पानी पर्नुपर्ने बेलामा पनि के भयो यो मौसम अचेलभरि।
खै पानी पनि पर्दैन, खेत पनि सबै त्यसै बाँझै भए, घरमा मान्छे छैनन् भन्नु भने टन्न मान्छे छन्, काम चाहिँ कोही गर्दैन।
त्यही त हो, ऊ बेला भएदेखि अहिले खेत गोड्ने बेला भइसक्यो, बुट्टा टिपेर खेत गोडिन्थ्यो। अब अहिले त के हो के हो भने मान्छे पनि त्यस्तै
कसरी बिछा टार्ने हो, त्यो दुई चारवटा मकै चाहिँ फल्लान्।
होइन। ए कान्छी, बा यहाँ हुनुहुन्छ, म छु। बा हुँदा हुँदै पहिला बालाई चिया नदिएर कान्छालाई लगेर दिन्छौ त्यो तिमी। यो कान्छो के खालको फेरि? बा छँदा छँदै ट्याप्प चियाको गिलास समातेर खान तँलाई अप्ठ्यारो पनि लाग्दैन भने? अलिकति संस्कार भन्ने चिज पनि त हुन्छ नि। आफ्नो घरमा त केही भने यहाँ कोही पाहुना साहुना भइदियो भने के भन्थे? संस्कार नामको चिज पनि हुन्छ है, त्यो ख्याल गर्नु। म त खान्न बालाई नखुवाइकन, घरमा मात्रै त केही भएन, ल ठिकै छ, यहाँ पाहुना पासा कोही भइदिए भए के हुन्थ्यो, के भन्थे? संस्कार नामको नि केही चिज हुन्छ नि। अचम्म। चन्द्रे कहाँ गएर आइस् त? त जानी जानी त्यही क्यान्सरले पीडित मुनालाई भेटेर आएको होइन? होइन, त्यो केटी हिँडिसकेको थियो, फेरि किन ल्याइस् तैँले? त किन जान्ने भएको? तँलाई के चासो थियो? केही बुझ्दिनँ म त यिनीहरूको चालामाला के हो कुनी।
छोरा, तैँले मुनालाई ल्याइस्? चन्द्र, म सधैँ तेरो साथमा छु। तँलाई यो घरमा मुना भित्राउन दिँदैनन् जस्तो लाग्छ। बरु त आफ्नै एउटा सानो घर, आफ्नै संसार बना, म तँलाई सहयोग गर्छु। मुनालाई पनि त्यही घरमा भित्रा, तेरो एउटा सानो संसारमा, त्यो घरमा एक कुनामा मलाई पनि बस्न दे, म पनि तँसँगै बस्छु। मुनाको उपचार पनि बाउ छोरा मिलेर गरौँला।
हाँसी खुसी भएको हेर्न चाहन्छु म। जा, आफ्नो जग्गामा टहरो बनाउने तयारी गर। काठ पातको व्यवस्था म गरौँला। बाँस आफ्नै बारीमा छ, खर आफ्नै बारीमा छ, त्यही काटेर ल्याउला। पकाउने भाँडाकुँडा आफ्नो भागमा जे परेको छ त्यही लिएर जालास।
यो सम्भव छ र बुवा?
किन सम्भव छैन? जहाँ तेरो इज्जत हुँदैन त्यहाँ सधैँ बसिराख्नुपर्छ भन्ने केही छैन। जा, त आफ्नो नयाँ जिन्दगीको सुरुवात गर।
तर बुवा, मैले हजुरलाई एक्लै लगेर राख्दा आमाले के भन्नु होला फेरि? अब आमा यो घर छोडेर जानुहुन्न होला।
आमालाई सम्झाउने जिम्मा मेरो भयो। मानी भने मानिहाली, मानिन भने पनि जे पर्छ त्यही टर्छ। तर तैँले यो कुरा अहिले मुनालाई सिन्दुर नहालुन्जेलसम्म कसैलाई पनि नभन्नु। जुन दिन तैँले मुनाको सिउँदोमा सिन्दुर हाल्छस् त्यो दिन बा आमाको चिन्ता लेलास्। जा, त आफ्नो सानो संसार बनाउने तयारी गर। जा।
बुवा, हजुरले मलाई यति आँट भरोसा दिनुभयो, म आफ्नै घर बनाउँछु बुवा। मलाई आशीर्वाद दिनु।
ल ल, तेरो काम सफल होस् बाबु।
फेरि के भयो होला एकैछिन? एक्कासी रुँदै पो गयो त।
अब बल्ल यो छोरा मान्छे भएर निस्किन्छ। जिन्दगी भनेको के हो? छोरा मान्छे भएर जन्मेपछि को कोसँग के केसँग सङ्घर्ष गर्नुपर्छ बल्ल यसले जान्दछ। मुकेश, तेरो दाइसँग सिक, जिन्दगी भनेको के हो, खुसी कसरी हुन सकिन्छ।
भाउजू।
हजुर, के भयो बाबु?
मलाई हजुरले एउटा सहयोग गर्नुपर्ने भयो, नाइ नभन्नु न है।
कस्तो सहयोग?
अलिअलि पैसा चाहियो,
कति?
4-5 हजार जति।
4-5 हजार त अलि नपुग्ला, यही 3,000 जति छ। अनि तपाईँको त तरकारी खेती पनि राम्रै भइरहेछ होइन? फेरि पैसा किन चाहियो?
किन भन्नु भाउजू, मैले अहिले किलोको काँक्रो कतिमा बेच्छु थाहा छ? 7 रुपियाँ। अनि उपभोक्ताको घरसम्म पुग्दा कति पर्छ थाहा छ? 60 रुपियाँ। बाँकीको पैसा न मैले पाउँछु न उपभोक्ताले सस्तोमा पाए। फाइदा कसलाई? बिचौलियालाई। 5 रुपियाँमा बन्दा बेच्छु भाउजू, उपभोक्ताको चुलोमा पुग्दा 50 रुपियाँ। दुःख गर्ने मैले, यो गडाङ र गुडुङ पानीमा, झरीमा, घाममा टट्टिएर काम गर्ने मैले, अनि पैसा कमाउने बिचौलियाले। ती दलालीले 45 रुपियाँ खान्छ भाउजू। खै सरकारले हेरे, खै हामी जस्ता किसानलाई सुविधा। 12 रुपियाँ किलो घिरौँला बेच्छु, 7 रुपियाँ किलो काँक्रो, 5 रुपियाँ किलो बन्दा, उपभोक्ताले 80 हाल्छ, 100 हाल्छ, तर मेरो हातमा 3000 रुपियाँ लिँदाखेरि तपाईँसँग माग्नु परेछ। हामी जस्ता कृषकको पीडा कहिल्यै बुझेन भाउजू। मान्छे त्यसै कोरिया गएका रहन्छन्, त्यसै दुवै कतार बनेका रहन्छन्। सरकारले त भन्छ आफ्नै देशमा केही गर केही गर, यही हो। हेर्नुहोस् त अहिले मेरो बारीमा कति खोर्सानी बिग्रिएर गएको छ। टमाटर हेर्नुहोस् त, 10 रुपियाँ किलो मैले टमाटर बेच्न सकेको छैन। खानेको भान्सामा पुग्दाखेरि त्यही टमाटर 80 रुपियाँमा पुग्छ। बिचौलियाको यो दबदबामा नि कति दिन काम गर्न सक्छु मैले? यस्तै छ यहाँको चलन भाउजू। यी दुःखका कुरा गऱ्यो भने रातै बित्छ। अहिले भयो,
अनि यो पैसा के को लागि थियो त भन्नु भएन नि त तपाईँले।
पुरानो जस्ता किन्नु छ भाउजू।
जस्ता
अब म मूल घरमा बस्दिनँ होला,
किन
सायद मैले त्यहाँ मुनालाई भित्राउन पाउँदिनँ। आफ्नै सानो घर बनाउँदैछु, त्यो पनि आफ्नै भागमा परेको जग्गामा। अलिकति खर काट्छु, नयाँ जस्ता किन्ने त पैसा छैन, पुराना जस्ता किन्छु। जसो तसो जति सक्छु आफ्नै हातले एउटा सानो घर बनाउँछु, त्यही घरमा मुनालाई भित्राउँछु। अब तरकारीबाट पैसा आउन छोडिहाल्यो।
बाबु, त्यो पैसा फिर्ता गर्नु पर्दैन।
हेर्दा यो 3000 होला भाउजू, तर छ नि अहिले मेरो लागि यो 3 करोडको काम गर्छ। धन्यवाद भाउजू।
मुना र तपाईँको जोडीमा कसैको आँखा नलागोस्। नयाँ जीवन जिउन जाँदै हुनुहुन्छ। तपाईँहरूलाई दाम्पत्य जीवनको धेरै शुभकामना।
यो रेडियो नेपाल हो। साँझ 7 बजेको समाचारमा स्वागत छ। म राजेन्द्र विक्रम शाही। सुरुमा प्रमुख समाचार। सरकारले गर्नुपर्ने कामका सम्बन्धमा रचनात्मक सुझाव दिन सबैमा प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। निर्माण व्यवसायीलाई सरकारले गर्नुपर्ने भुक्तानी प्रक्रिया अगाडि बढाउने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको भनाई। नियमित बाहेक अतिरिक्त समयमा सेवा सञ्चालन गर्न संघीय अस्पताललाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह।
बुवा आमा जाऊ खाना खानु जाऊ,
होइन, त्यो चन्द्रे आज दिउँसोदेखि देखिरहेको छैन भने मैले यति बेला भइसक्यो आइपुग्नु पर्ने, कहाँ गयो होला?
बंगलादेशमा आरक्षण विरोधी हिंसात्मक प्रदर्शनका क्रममा कम्तीमा 39 जनाको मृत्यु र एसीसी महिला एसिया कप क्रिकेटमा नेपालद्वारा युएई 6 विकेटले पराजित, उत्कृष्ट ब्याटिङ गरेकी सम्झना खड्काको 72 रन।
अब चुलो त्यसै छ, कुन बेला आउँछ कुन बेला पकाउँछ र खान्छ त्यसले। कहाँ गयो हो, कहाँ गयो? अहिले कहाँ गएछ कहाँ छ तँलाई थाहा छैन?
अब समाचार विस्तारमा।
आमा,
प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकका समस्याहरूको समाधानका लागि सरकारले तत्काल र दीर्घकालीन
चन्द्रे बाबुलाई मैले यहीँ बसालेको छु, पहिला हजुरहरू आउनु न।
ए पकाएकी छौ चन्द्रेलाई नि?
रूपमा गर्नुपर्ने कामबारे सबै क्षेत्रबाट रचनात्मक सुझावको
हजुर।
जानु।
लौ त ल।
अपेक्षा गरेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज नेकपा एमालेका तर्फबाट
अनि तिमीहरूको पाक्यो त?
पाक्दैछ आमा।
ल ल खाऊ, बेलैमा खाऊ।
सरकारलाई दिइएको सुझाव ग्रहण गर्नुहुँदै प्रधानमन्त्री ओलीले सबै राजनैतिक दल तथा नागरिक समाजबाट सरकारले तत्काल चाल्नुपर्ने कदम तथा नीतिगत निर्णयबारे ठोस सुझावको अपेक्षा गरेको प्रधानमन्त्री ओलीले
खाना खान आऊ।
के बनायो र?
मासु पका छ। काम गर्ने बेला केही छैन, जहिले खाने मात्रै हुन्छ।
भिनाजु,
मुना, यति राति किन आएकी?
अनि यति रातिसम्म किन काम गर्नु परेन? खाना लिएर आएको छु, यता आउनुहोस्। यो सब के को लागि?
तिमीलाई आफ्नै घर बनाएर भित्राउँछु मुना, अनि तिमीलाई यही घरमा राखेर उपचार पनि गराउँछु।
ठिक हुँदैन भन्ने थाहा छ त।
ठिक हुन्छ, सबै रगत चेन्ज गर्यो भने ठिक हुन्छ अरे। अलिकति बढी पैसा लाग्ने त हो नि, जसरी नै उपचार गराउँछु।
अनि कहाँबाट ल्याउनुहुन्छ त्यत्रो पैसा?
एउटा मृगौला बेचिदिने भयो मुना,
म को हो तपाईँको? किन मेरो उपचार गर्नु पर्यो तपाईँले? म जस्तो एउटा विधवा होइन, म जस्तो रोगी पनि होइन। तपाईँले त कति राम्रा राम्रा कन्या केटीहरू पाउनुहुन्छ।
तर तिमी त पाउँदिन नि मैले।
मलाई कन्ने केटी होइन, तिमी चाहिन्छ मुना।
पर्दैन भिनाजु, मलाई बिर्सिदिनुहोस्।
तिमीलाई बिर्सिनको लागि म राति राति आएर यसरी ठेला उठाएको होइन मुना। मलाई आफ्नो घर बनाउनु छ। यही घरमा तिमीलाई भित्राएर तिम्रो सिन्दुर रङ्गाउने ठुलो धोको छ मुना। मलाई हेर मुना, मुना, मलाई माया त गर्छु नि है।
खाना सेलाइसकेछ।
बिहानदेखि केही थाहा छैन।
सन्तान प्राप्तिको लागि कोसिस गरेको एक वर्ष वा अधिक समय भयो तर गर्भ बसेको छैन भने आइभीएफ नै तपाईको लागि सही विकल्प हुन सक्छ। आजै हाम्रा प्रजनन विशेषज्ञसँग परामर्श लिनुहोस्।
वात्सल्य नेचुरल आइभीएफ, नक्साल, काठमाडौँ, गट्ठाघर भक्तपुर र नेपालगञ्ज नर्सिङ होम अगाडि। सम्पर्क नम्बर 015970611।